ल साथीहरू हेर्नुहोस् त, मासु चाहिँ एकदम राम्रो रहेको छ है। ल साथीहरू हेर्नुहोस् त, अब चाहिँ खानै पर्छ है। नयाँ नौलो खबर भन्नुहोस् तपाईँहरूको। अनि आजको भिडियोहरूलाई माया गरिदिनु होला है। तपाईँहरूलाई पनि मैले जतिजनाले मलाई सपोर्ट गर्नु होला भनेर लेख्नु भएको छ नि, हजुरहरू सबैजनालाई मैले चाहिँ सपोर्ट गरेको छु ल।
फेरि एउटा मिठो भएन।
हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई सेलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू, अनि जय मसी अनि नमस्ते यहाँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई। अनि के छ त साथीहरू हजुरहरूको खबर? हिजो आज आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? अनि म पनि साथीहरू एकदम सन्चै भएर है तपाईँहरूको सामुन्ने अगाडि यहाँ उपस्थित भएकी छु। अनि साथीहरू यो समय चाहिँ साँझको समय भएको छ है। अनि मैले चाहिँ साँझको समयमा भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि जति साथीहरूले मलाई यति धेरै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, अनि मेरो भिडियोहरूलाई यति धेरै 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 माया दिनुभएकोमा हजुरहरू सम्पूर्ण सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु है त साथीहरू। ल साथीहरू, अनि आजको भिडियो चाहिँ विशेष गरी आज पोहोरको मासु ल्याएको छु, मैले चाहिँ बनाउँदैछु। आज चाहिँ पोहोरको मासु र भात गजबले गाउँले पारामा सुप लाएर गमका गम खाने हो है त साथीहरू। आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेर्दै गर्नुहोला। यदि हजुरहरूको समय मिलेछ भने फुल वाच गरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। ल साथीहरू आउनुहोस् आजको भिडियोतिर लागौँ है। ल साथीहरू मासु चाहिँ हेर्नुहोस् न, यो आजै काटेको भन्नुभयो है। अब आज काटेको हो कि होइन त्यो चाहिँ थाहा भएन। अब यति ल्याएको छौँ यो मासुलाई चाहिँ अब म यहाँ चट्टै लगाउने छु है साथीहरू। अनि यहाँ लगाएर मजाले धुने हो होइन। ल साथीहरू हेर्नुहोस् त, मासु चाहिँ एकदम राम्रो रहेको छ है। अनि सेतो अलिक बढी रहेछ, मलाई चाहिँ अलिक रातो मनपर्छ। अनि मैले चाहिँ रातो पनि मिक्स गरेर ल्याएको छु, सकेसम्म बढी रातो ल्याउनु खोजेको। ल साथीहरू यस्तै रहेको छ। अब यो पिस चाहिँ हेर्नु न, यत्रो यत्रो रहेछ हेर्नु त, आम्मामामा ठुल्ठुलो पिस रहेछ। अनि त्यो यो चाहिँ अलिकति हुँदैन होला है, धुनुपर्ने हुन्छ। यसलाई चाहिँ पहिला काट्नुपर्छ होला, पिस चाहिँ अलिक मसिनो मसिनो बनाउने छौँ है हामीहरूले। हेर्नुहोस् त, हड्डी त यत्रो डल्लै छ अनि। ल साथीहरू यो मासुलाई चाहिँ मैले चाहिँ हेर्नु न यत्रो यत्रो, यो त ठुलो हड्डी भएछ, अब यस्तै नै होस् है। यो चाहिँ मासुहरूलाई चाहिँ अलिक ठुल्ठुलो भएकोले अलिक मसिनो मसिनो पिस गर्नलाई चाहिँ म चाहिँ काट्दैछु है साथीहरू। धेरै ठुल्ठुलो पनि के गर्नु है, त्यही भएर अब कोही छिनाउनै नसक्ने रहेछ, हड्डी भएको रहेछ है। के गर्नु यस्तै छ हो साथीहरू। आजको मासु हेर्नु न ठुल्ठुलो भएछ। साथीहरू हेर्नुहोस् त, मासु चाहिँ मैले धोएर पनि ल्याइसकेँ, रेडी गरिसकेँ है त। ओहो हो, तेलबाट त धुवा नै निस्किसकेछ साथीहरू। अब चाहिँ म लगाउने छु ल। अनि धेरै तेल चाहिँ मैले धेरै लगाइनँ, यही नै बोसो छ धेरै है। अनि भरे फेरि तेल धेरै लगायो भने झन् गाह्रो होला, त्यही भएर। ल साथीहरू हेर्नुहोस् त, अघि त कस्तो मजाले है, कस्तो डर डर लाग्यो है मलाई त। ल अब साथीहरू यसरी नै यसलाई चाहिँ एकछिन चलाएर छोपिदिनु पर्ला है। बोसो त हेर्नु त साथीहरू कस्तो खतरा खतरा छ है, ठुल्ठुलो बोसो त आम्मामामा। ल है साथीहरू, म चाहिँ यहाँ तरकारी बनाउँदैछु है। यसो बाहिरतिर निस्केको थियौँ अनि आएर अब तरकारी बनाउने तर्खरमा लागिसकेको छु म चाहिँ। अनि के छ त साथीहरू नयाँ नौलो खबर? अनि यस्तै छ मेरो त भिडियोहरू है, यसो सिकिँदैछ होइन। भर्खर भर्खर अब बनाउनु थालेको त अब धेरै नै भयो, तर पनि अब के गर्नु यस्तै हो, सिकिँदैछ। अनि के छ त नयाँ नौलो खबर भन्नुहोस् तपाईँहरूको। अनि आजको भिडियोहरूलाई माया गरिदिनु होला है। तपाईँहरूलाई पनि मैले जतिजनाले मलाई सपोर्ट गर्नु होला भनेर लेख्नु भएको छ नि, हजुरहरू सबैजनालाई मैले चाहिँ सपोर्ट गरेको छु ल। तपाईँहरूलाई चाहिँ ब्याक दिएको छु। अनि तपाईँहरूको भिडियोहरू जतिजनाको चाहिँ मेरो मोबाइलमा देखाएको छ, मैले सकेसम्म भ्याउँदो सक्दो हेरी पनि दिएको छु, कोसिस गरेको छु है। ल साथीहरू, अहिले फेरि यता बोलिराख्दाखेरि यता होइन मसला ससला पनि बनाउनु पर्यो नि त।
होइन। फेरि यता बोल्दा बोल्दा नै यता मसला बनाउनु चाहिँ फेरि बिर्स्यो भने त मलाई फेरि मार्छन् क्या। ल साथीहरू म अब यतातिर लाग्छु ल। साथीहरू हेर्नुहोस् त यतिको पाक्यो है। अब चाहिँ कस्तो खाउ खाउ लागिसक्यो मलाई चाहिँ होइन। सुँगुरको मासु चाहिँ फेरि राईको छोरी भएर होला होइन, सुँगुरको मासु चाहिँ एकदम मनपर्छ हो साथीहरू मलाई चाहिँ। आफैले भिडियो बनाएको हातले हेर्नु न, भिडियो हल्लिएर के गर्नु हो गाह्रो छ साथीहरू। हजुरहरूले कसरी बनाउनुहुन्छ? मेरो दही यस्तो बिजोग चौधरी लाल जिन्दगी छ हो। ल साथीहरू अब एकछिन यसलाई चाहिँ म अझै पाक्न दिन्छु है, एकैछिन चाहिँ खड्याउनु पर्ला। हेर्नुहोस् त मुखमा पानी आइसक्यो। ल साथीहरू हेर्नुहोस् त अब चाहिँ खानै पर्छ है। ल साथीहरू अब चाहिँ सुप लगाउने छु मैले चाहिँ है। यसमा नै सुप लगाएर आज चाहिँ हामी खानेछौँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ है। अब चाहिँ मजाले सुप लगाउने हो अनि त्यहाँपछि एकछिन मजाले उमाल्ने हो है, अनि धनियाँ लगाउने हो, चट्ट खाने हो साथीहरू। स्पेसल भिलेज किचन खाले चाहिँ है गाउँले पारामा चाहिँ पकाएको छु मैले चाहिँ। हेर्नुहोस् त कस्तो लाग्यो हजुरहरूलाई। ल साथीहरू अब चाहिँ म मसलाहरू पनि मैले प्रायः लगाउनेहरू लगाइसकेँ है सबै नै। अब चाहिँ म चट्ट यहाँ सुप लगाइदिनेछु है त साथीहरू। यत्तिकै खाउँ खाउँ लागिरहेको छ है साथीहरू, हेर्नुहोस् त खाउँ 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 लागिरहेछ, तर म चाहिँ सुप लगाइदिनेछु है साथीहरू। सर र र र लगाइदिन्छ है अब चाहिँ। अब पुग्छ पनि यति भए च्याट्टै। हेर्नुहोस् त वाउ, यसरी पो खानुपर्छ त साथीहरू, सुप लगाएर झोल बनाएर। हेर्नुहोस् त मेरो पारा हो है यो चाहिँ। ल साथीहरू म चाहिँ धनियाँ धेरै मनपर्छ है, त्यसकारण चाहिँ म धनियाँ लिन आइसकेको छु। अब यो धनियाँ लगेर थोरै म लगाउने छु है त। ल साथीहरू हेर्नुहोस् त मैले चाहिँ भर्खर बारीबाट टिपेर लिएको यो तपाईँहरूले देखिसक्नुभयो धनियाँ है साथीहरू। यसलाई पनि मैले चटचट काटेर राखिदिनेछु। ल वाउ, कस्तो मजाले उम्रिरहेछ है साथीहरू तरकारी। ल रेडी भइसक्यो है त तरकारी पनि। हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ, रेडी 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 भइसक्यो। ल अब चाहिँ म खाना पस्किनु पर्छ होला साथीहरू। हेर्नुहोस् है चट्ट रेडी भइसक्यो तरकारी पनि। साथीहरू मैले चाहिँ खाना पनि पस्किसकेँ। यहाँ मेरो पुन्टे अलिअलि रुँदै पनि छ, तातो बढी भयो भनेर। ल ल लु खानुहोस् ल, ल खानुहोस् लु खानुहोस् है ल। ल बुढा बुढा हौ खाना खानु आउनु है। ल है साथीहरू आज खाना चाहिँ हाम्रो यस्तै नै रहेको छ। मजाले झोल लगाएको हाम्रो सुँगुरको मासु रहेको छ हेर्नुहोस् त साथीहरू। अनि यहाँ मैले अचार चाहिँ आज यो मात्रै मैले रेडी गरेको छु है। अचार चाहिँ अलिक आज बाहिर निस्केर अलिक थकान थकान पनि छ है। अनि आज चाहिँ अचार चाहिँ यति नै छ मुलाको। ल अब हामी चाहिँ स्टार्ट गर्नेछौँ है त साथीहरू खानालाई।
मम्मी।
ल है साथीहरू हामी चाहिँ स्टार्ट गऱ्यौँ है खानालाई। आज सुँगुरको मासुको सुपसँग खाना खान थाल्यौँ हामी चाहिँ। रेल तिमी पनि आइहाल आइहाल। ल साथीहरू हामी चाहिँ आज बङ्गुरको मासु मजाले रसमा लाएर खाने हो। बङ्गुरको मासु बनाऊ, सुँगुरको मासु कस्तो लाग्यो साथी तपाईँलाई?
मिठो छ।
पानी अहिले आउँछ, छोडिदेऊ, आइहाल आइहाल, हात धोएर आइहाल।
बन्द गर है।
होइन त्यस्तो होस् न, झर आएको थाहा हुन्छ नि, थाप्नु पनि पर्ने छ। साथीहरू पानी नआएर एकदम दुःख दिइरहेछ हाम्रोतिर चाहिँ है। के भएको बन्द हुँदै आउँदै बन्द हुँदै आउँदै गरिरहेछ। अचार खानु त खाऊ।
अहिले चाहिँ मासु पनि फ्रेस रहेछ है छोरा। तिमी यस्तो खाने? तिम्रो त्यस्तो प्रायः छैन। तिमी खाने? खाऊ यो। ल ल खाऊ खाऊ है, मजाले खाऊ।
सेतो त के भएर सेतो त्यत्रो?
है धेरै त सेतो देखिन भयो त्यो दिदीले पछिबाट छानेर लगाइदिनु भयो कि। अघि त सेतो सेतै देखेको थिएँ पकाउनुभन्दा अगाडि त। ओहो पानी राख्नु भुलेछु मैले ल। इडलीमा छ छोरा, बटुकोमा लगाऊ। दादा खोकी लाग्यो, कान्छा खोकी लाग्यो, के गर्नु खोइ? होमवर्क सबै फिनिस गर्यो रेड? अनि कान्छाले गरायो? अनि अघि नै गराऊ भनेको नि। खाना खाएपछि होमवर्क सक्नु है कान्छा। हस्, होमवर्क गरेकै छैन तिमीले। अनि के भयो म्याम? होमवर्क गर्नुपर्छ।
मासु
मासु पकाइ गर्यो, खाऊ है खाऊ।
मम्मी पकाइ गर्नु बाबा।
खाऊ खाऊ।
ओ फेरि एउटा मिठो भयो।
ल ल माम चाहिँ खाऊ, माम खाऊ, माम खाऊ।
फोन के भन्नु, फोन गरेको थियौ नि बाबु।
ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ है। अनि आजको चाहिँ भ्लगहरू यस्तै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो? कृपया नयाँ साथीहरू हुनुहुन्छ भने सलिना राई टुवेल युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अनि जतिजना साथीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आज चाहिँ साथीहरू अब घिचेकोले थिच्यो भन्छ, हुन त राम्रो शब्द त होइन होइन, पहिलाको मान्छेहरूले त्यसो भन्ने कि अब थिच्यो नै, अब चाहिँ आई पुरा निन्द्रा पनि अब लाग्नु झ्याप झ्याप लाग्नु थालिसक्यो साथीहरू। अब चाहिँ आजको ब्लगबाट मलाई बिदा दिनुहोस्, आउने ब्लगहरूमा भेट्दै गर्नेछौँ। जहाँ जहाँ हुनुहुन्छ साथीहरू आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। यहाँ मेरो पुन्टेले चाहिँ खाएको खाएकै छ उसले चाहिँ। ल नानीहरूसँग रमाइलो छ, यस्तै छ साथीहरू, आफ्नो ख्याल गर्नुहोस् साथीहरू। बाई बाई साथीहरू, टेक केयर।